नेपाली दूतावास युएईका राजदूत महामहिम धनञ्जय झाज्यू, उहाँको आफ्नो कार्यव्यस्तताले वो चाँडै यो प्रोग्रामबाट बिदा लिनुपर्ने हुँदा उहाँलाई आफ्नो मन्तव्य यहाँ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि माननीय सभासद जोशीज्यू, अतिथिजीहरू र उपस्थित सबैलाई मेरो नमस्कार। नयाँ कार्य समितिलाई शुभकामना के देऊ, दीर्घायु भव दिनु भएन, किनकि हुन त चलन छ एकजनाले पद छोडेपछि पाएपछि आजीवन छोड्ने पनि चलन हुँदो रहेछ, तर केसीजीले सायद त्यो होइन, दोस्रो पटक मात्रै हो। तर सफलताको भन्दा पनि सफलताको पाटो म पनि एउटा दूतावास पनि एक अङ्ग भएकोले म सहयोगको मात्रै वचन दिन्छु। शुभकामनाको साटो तपाईँको सफलतामा हामी सहयोगी हौँ, सहयोग गर्छु र तपाईँहरूसँग संयमको आशा गर्छु। हुन्छ नि, तातै गएर जोस देखाएर यो तपाईँले म सबै नेपाली संस्थालाई भन्छु कि बिस्तारै कुरा बुझेर बुझाएर दूतावासको सहयोग लिनुहोस् र आफ्नो काम कर्तव्यमा सफल हुनुहोस्, त्यसको म आश्वासन दिन चाहन्छु। त्यही हो मेरो शुभकामना। एउटा अर्को पाटो, यो नेपाली जनसम्पर्क समिति भविष्यमा विदेशमा नहोस्, एकजनाले आफ्नो विचार राख्नुभयो, उहाँको विचारको म खण्डन गर्ने मेरो कुनै अभिप्राय छैन। तर यो कुरा म कुनै सदस्य भएर होइन, म कुनै पनि विद्यार्थी सङ्गठन चाहे कुनै पनि राजनीतिक संस्था चाहे भारतीय संस्थाको म कहिले पनि सदस्य भएन। तर जनकपुरमा जन्म र हाई स्कुल इन्डियामा पढेकोले चिनजानको बढी मानिस नेवी सङ्घको थियो, अरू अरू पार्टीको थियो, अधिकांश 90% व्यक्ति नेवी सङ्घकै फेला पर्थ्यो, किनकि मधुबनी, दरभङ्गा र जनकपुरतिर त्यो बेलामा त्यतिर हो। तर म दाबी गर्दैन, म कहिले नेवी सङ्घको पनि सदस्य भइनँ, नहुने कारणहरू पनि होला। तर यो जनसम्पर्क समितिको धेरै भूमिका म दिल्लीमा पनि काम गरेको छु। त्यो वास्तवमा यो बहुदल आएर होइन, बहुदल नआउँदै चाहे जनसम्पर्क समाज समिति होस्, प्रवासी नेपाली सङ्घ होस् अथवा एकता समाज होस्, तिनै संस्थाहरूको भारतमा पनि त्यो प्रजातन्त्र ल्याउने काममा धेरै ठुलो भूमिका थियो 17 साल पछिकोमा। त्यसैले विदेशमा गएको नेपालीहरू, काम गर्ने गएको नेपालीहरूको ठाउँमा त हालसाल गठन भएको हो। त्यसैले त्यसको त्यो औचित्य अब गणतन्त्र ल्याउन, प्रजातन्त्र ल्याउन सायद अब काम नगर्नु पर्ला। तर यसको भूमिका किन खतम हुँदैन भने लेबर काम गर्न नेपाली बाहिर जानु नपरोस्, तर प्रगति भनेको राष्ट्र हाम्रा नेपालीहरू विदेशको विश्वविद्यालयमा, वैज्ञानिक संस्थाहरूमा, त्यहाँको ठुल्ठुलो मिडिया हाउसमा, त्यहाँको मल्टिनेसनल कम्पनी र ब्याङ्कमा कब्जा जमाउने खालको महत्त्वपूर्ण भूमिका खेल्ने खालको त्यसरी जान पाउन् कि त्यो देश र नेपालको सम्बन्धलाई पनि सकारात्मक असर पारोस्। त्यसैले नेपाली विदेशमा जाओस्, तर त्यसको लागि के छ भने यो इच्छा गरेर हुँदैन, त्यो मनसा भन्छ इच्छा, त्यसको लागि उद्यम गर्नुपर्छ। र उद्यममा व्यक्ति पनि सरकार पनि दुवैको र समाजको पनि भयो भने प्रगतिको बाटो हो। आज मलाई एकै दिनमा नेपाली कङ्ग्रेसको दुईटा सभासद भेट्ने अवसर पाएँ, अहिले जोशीजीसँग र म अहिले बिचमा बोल्न लागेँ। अहिले म जाँदैछु दुबई एयरपोर्ट, सञ्चार मन्त्री डाक्टर मृदन रिजाल आउँदै हुनुहुन्छ। मलाई नजानुपर्ने हुन्थ्यो, तर त्यो एयरपोर्टको पास म बाहेक मेरो एम्बेसीमा कसैसँग छैन। त्यसैले भिआइपी लाउन्ज खोलाएको छु। अब जान एकजना जानु पर्यो, पास मसँग मात्रै भएको मलाई आफै जानुपर्ने भयो, त्यसैले हतार पनि छु। र यस्तै आफ्नो संस्थाकै काममा माननीय सभासद एमालेको तर्फबाट र विदेश विभागको प्रमुख अस्ति आउनुभएको थियो, उहाँले पनि म केही सुनाएँ, किनकि तपाईँहरू पनि सुनाउनु भयो यहाँको समस्या। म आफ्नो एम्बेसीको समस्या सुनाउँदैन, दुई तिनवटा नीतिगत जुन कुरा छ। एउटा कुराको सभासदज्यू, अहिले श्रम मन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ, त्यसलाई पनि अलि काम लाग्ला। त्यो निर्णय भएको, त्यो निर्णयको ब्याकग्राउन्डमा म स्वयं छु।
दिनरात खटेको दुई मध्ये म पनि छु, तर हाम्रो बुद्धिले एउटा कुरा छुट्यो त्यहाँ। घरेलु कामदारको रूपमा यहाँ हजारौँ चाहे सैकडौँ कम्तीमा नेपाली महिला आउनुहुन्छ र आउँदै हुनुहुन्छ र हामीले 30 वर्ष नपुगेका लगाएका थियौँ, त्यो बेला राम्रो काम गऱ्यौँ। तर एउटा मिस्टेक भएको छ त्यहाँ, जुन महिलाको श्रीमान यो देशमा काम गर्दैछन् त्यसको हकमा त 30 किन 16 भए पनि पठाइदिने, हुन त 16 वर्षमा बिहे हुँदैन, त्यति संशोधन त्यो त मुखले हुँदैन, त्यति संशोधन मन्त्री स्तरीय, त्यो क्याबिनेट स्तरीय निर्णय छ, त्यो मन्त्री स्तरीय होइन, किनकि त्यो समिति बनाएको थियो, प्रधानमन्त्रीसम्म गएको थियो, त्यसले क्याबिनेट हो कि त्यसले त्यसमा सामान्य संशोधन 1 घन्टामै गर्न सकिन्छ एउटा कलमले, त्यो जरुरी छ। किनकि त्यसको दोषी भागी म आफै पनि छु। त्यो बेला बुद्धिमा आएन कि श्रीमान पनि होला श्रीमती पनि जाने होला त्यही ठाउँमा। सेकेन्ड, विभिन्न कारणले यहाँ काम गर्नलाई म्यान पावर, नेपालको म्यान पावर एजेन्सी मार्फत मात्रै आउने अथवा श्रीमान श्रीमती बाबुआमा दाजुभाइ दिदीबहिनी छोराछोरी त्यति मात्रैलाई यहाँ व्यक्तिगत भिसा निकालेर नेपाली डाक्न पाउने, अरू गर्न नपाइने दूतावासले पनि सिफारिस। दूतावासले गर्यो भने भ्रष्टाचार गरेको हुन्छ शङ्का। त्यसैले त्यो अलि हामी सिफारिस दुईपटक लेखेको छु, त्यो अलि धेरै कडा भयो। कहिलेकाहीँ कजन जेठा बाको छोरा चाहिँ काकाको छोरा एकै भान्सामा भात खाने हुन्छ, आफ्नो दाजुभाइ ल्यायो र जेठा बाको छोरा ल्याएन भने त परिवारमा विभेद हुन्छ, दुश्मनी गर्यो, ईर्ष्या गर्यो, मेरो छोरा लगिदिएन। छोरी ज्वाइँ ल्याउनु नपाउनु, बहिनी ज्वाइँको त परै जाओस्, छोराभन्दा बढी ध्यान दिनुपर्छ छोरी ज्वाइँमाथि, छोरी ज्वाइँ ल्याउन नपाउने, भान्जा भान्जी ल्याउन नपाउने, त्यसलाई यो सद्य नाता भनौँ न, कजन, फर्स्ट कजन भन्छौँ हामी, सेकेन्ड कजन, कजन ज्वाइँ, छोरी ज्वाइँ, बहिनी ज्वाइँ र भान्जा भान्जीसम्म यी 6-7 नातालाई खुकुलो गर्न साह्रै जरुरी छ। म्यान पावरहरूले यसको साह्रै विरोध गर्लान् र अहिले माननीय श्रम मन्त्री पनि त्यही ब्याकग्राउन्डको उहाँको त्यस कुराको पनि अनुभव छ, तापनि त्यो म दुईपटक लेखेर पठाइसकेको छु, त्यो साह्रै अन्याय हुन्छ। मानिस हामीसँग रिस फेर्न आउँछन्, हामी गर्न केही सक्दैनौँ। कसैले धोकाले गरिदियो भने पनि अर्कोले घुस खाएर गरिदियो भने आरोप लगाइदिन्छ। त्यसले त्यसमा एकदमै सुधार हुन जरुरी छ। तेस्रो चाहिँ भिजिट भिसामा राम्रो पदको विज्ञापन दर्जनमा हाफ दर्जनमा हुँदैन, कुनै कुनै कम्पनीलाई एउटा दुईटा चाहिएको छ, त्यसले हाम्रो नेपालको म्यान पावरलाई दिँदै दिँदैन र उनीहरूले त्यो क्यान्डिडेटलाई यहाँ डाकेर सैद्धान्तिक मात्रै होइन व्यावहारिक समेत इन्टरभ्यू लिएर जागिर दिने हुन्छ। हामी नेपालीलाई आउनै दिँदैनौँ, भिजिट भिसामा छैन, या त सेटिङ गरेर 1 लाखसम्म 1.5 लाखसम्म गएर रेट चोर बाटो गएर आउँछन्, एम्बेसीमा भन्न आउँछन्। हामी कसै कसैलाई रेयर दिन्छौँ, रेयर त्यो दिने गरेका छौँ, त त्यो होइन। अलि माथिल्लो पदमा इन्टरभ्यू दिन जान्छु, अलि शिक्षित व्यक्ति भयो भने उनीहरूलाई बिना रोकटोक नेपालको इमिग्रेसनलाई आउन दिनुपर्छ। हामीले यहाँ खालि मेसन, यो क्लिनर, हेल्पर मात्रै सप्लाई गरेर पुग्दैन कि माथिल्लो पदमा मानिसहरू पनि ट्रेन्ड छन्, ब्याङ्किङमा, होटलमा इन्जिनियर छन्। त्यसैले त्यो हरेक अब नेपालमा मानिस छन् त्यसको लागि एम्बेसीले चिठी दिने, यसको मतलब के नेपालमा भएको 2 करोड 90 लाख 80 लाखको जिम्मा एम्बेसीले लिन्छ त? हामीले त यहाँ भएको नेपालीहरूको जिम्मा पनि भनौँ उनीहरूलाई पनि सघाउन सकेका छैन भने नेपालबाट आउनेको कसरी चिठी दिउँ, के कामले आउँदैछन्, त्यो त त्यतै बुझ्नु पर्यो। त्यसो गएर त्यो व्यक्ति शिक्षित हो, सर्टिफिकेट पेस गर्छ भने के दिक्कत छ त? एजुकेटेडलाई बिना रोकटोक डेस्टिनेसनमा आउनु दिनु पर्यो, किनकि त्यस्तोलाई त यहाँ ठग्न सक्दैन नि त। शिक्षित व्यक्ति त सामान्यतया ठगिँदैन नि दलालको हातबाट। त्यति त्यो तपाईँले पनि भन्छु, आज त्यो हाम्रो सञ्चार मन्त्रीलाई पनि भन्छु र म पनि बिदा माग गर्दैछु। यदि बिदा स्वीकृति भयो भने श्रम मन्त्री र प्रधानमन्त्रीलाई गएर पनि नेपालमा भन्छु, त्यस्तो मैले आवश्यक देखाएको छु। ल यति म भन्दै आफ्नो दुई शब्द यति टोक्याउँछु। धन्यवाद।